दर्शकबिन, सुदूरपश्चिमको कैलाली जिल्ला अन्तर्गत पर्ने बर्दगोरिया नगरपालिका वार्ड नम्बर 2 कम्बियाका दिलबहादुर विक अहिले धेरैका लागि प्रेरणाको नाम बनेका छन्। दुवै आँखा नदेख्ने अवस्था हुँदाहुँदै पनि उनले कहिले जीवनसँग हार मान्नन्। अरू मानिसहरू सामान्य काम गर्न पनि कठिन मान्ने समयमा दिलबहादुर भने दैनिक रूपमा मासु काट्ने काम गरेर आफ्नो परिवार चलाइरहेका छन्।
यो कसरी गर्नुहुन्छ सर? यो
यो अन्दाज हो सर।
अन्दाजै हुन्छ नि?
दर्शकबिन, बाल्यकालदेखि नै आँखाको समस्या भोग्दै आएका दिलबहादुर विकले समयसँगै पूर्ण रूपमा दृष्टि गुमाए। आँखा नदेख्ने भएपछि गाउँघरका धेरैले उनलाई दया देखाएर कसैले अब केही गर्न सक्दैन भनेर हेपे पनि, तर उनले आफूलाई कमजोर कहिल्यै ठानेनन्। बरु शरीरमा आँखा नभए पनि मनमा आँट र आत्मविश्वास हुनुपर्छ भन्ने सोचका साथ सङ्घर्षलाई नै आफ्नो शक्ति बनाए। बरु शरीरमा आँखा नभए पनि मनमा आँट र आत्मविश्वास हुनुपर्छ भन्ने सोचका साथ सङ्घर्षलाई नै आफ्नो शक्ति बनाए। आज उनी छामेर अनुभवले महसुस गरेर मासु काट्ने काम गर्छन्। उनको काम गर्ने शैली देख्दा धेरैजना मानिस चकित पर्छन्। आँखा देख्ने मानिसले समेत डराउने काम दिलबहादुरले अत्यन्तै सहज रूपमा गरिरहेका हुन्छन्।
अरू गर्न केही सकिन्न, यो गर्न सकिन्छ कि भनेर सुरु गरेको हो।
हजुर,
अब अहिलेसम्म सकिया छ भनौँ।
अहिलेसम्म गरिराख्नु भएको छ, राम्रो भएको छ नि?
हजुर हजुर।
हुन्छ, तपाईँहरूको राम्रो होस्, सबैजनाले तपाईँहरूलाई माया गरिदिनु होला, साथ दिनु होला। वरिपरि जो जो हुनुहुन्छ सबैजना मासु किन्न सरकोमा म्यामकोमा आइदिनु होला।
गाउँका साथीहरू भन्छन्, उहाँको साहस देखेर हामी नै लाज मान्छौँ। आँखा देख्ने पनि उहाँको आत्मबल धेरै ठुलो छ। दैनिक ज्याला मजदुरी भन्दा फरक सिप र धैर्य चाहिने काममा सफल बनेका दिलबहादुर विकले समाजलाई एउटा महत्त्वपूर्ण सन्देश दिएका छन्। दर्शकबिन, असक्षम शरीर होइन, कमजोर सोच नै सबैभन्दा ठुलो बाधा हो। उनको जीवन सङ्घर्षले अहिले गाउँका धेरै युवाहरूलाई प्रेरणा दिइरहेको छ। कठिन परिस्थितिमा पनि हार नमान्ने दिलबहादुर विकको कथा केवल एउटा शक्तिको सङ्घर्ष होइन, यो आत्मविश्वास र परिश्रम र साहसको जीवित उदाहरण हो। मान्छेले आँखा गुमाए पनि सपना गुमाउनु हुँदैन भन्ने सन्देश दिँदै दिलबहादुर विक आज समाजका लागि उदाहरणीय पात्र बनेका छन्। दर्शकबिन, आज हामीले दिलबहादुर विकसँग जीवन सङ्घर्षका कथासँगै उहाँको जीवनशैली कसरी आँखा गुम्यो भन्ने विषयमा कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला।
म आफै खाइसके पैसा चिन्न सक्दैन।
ए हजुर,
हिसाब त म मुखले गर्न सक्छु, पैसा चिन्न सक्दैन।
ए सामानहरू चाहिँ उहाँहरूले आएर आफै छानेर लाने भन्ने हुन्छ।
हजुर हजुर। सामान म आफै दिन्छु, तर पैसा मात्रै अब यो यति रुपियाँ उति रुपियाँ यसरी भनिदिन्छन्, त्यो हिसाबले गर्छु, विश्वासले गरेको छु।
हजुर,
मेरोभन्दा थाहा पाउँछ नि, ठ्याक्कै गएर ल्याइदिन्छन् सामान, मलाई खोज्नुपर्छ।
सरको नाम भनिदिनुहोस् ल।
मेरो नाम दिलबहादुर विक हो सर।
ए, अनि यता म्यामको?
कमला देवीको।
ए, कमला हुनुहुन्छ। ए, अनि श्रीमान श्रीमती मिलेर मजाले मासु पसल अनि यो किराना पसल चलाइराख्नु भएको रहेछ नि?
हजुर,
हजुर।
ए, अनि सर र म्यामको बिहे भएको चाहिँ कति वर्ष भयो नि? कहिले बिहे गर्नुभयो?
भइगयो कति 22 वर्ष जति।
22 वर्ष जति भयो। ए, नानी बाबुहरू कति हुनुहुन्छ सर?
चारवटा छ।
चारवटा हुनुहुन्छ। कहाँ कहाँ हुनुहुन्छ?
अब दुईटाले बिहा गरेर गयो कि एउटा इन्डिया छ, एउटा पढ्छ, सानो छ।
बाबु, सानो बाबु पनि हुनुहुन्छ।
हजुर।
ए, अनि यो पसल गर्ने अनि त्यसपछि यो मासुहरू काट्ने व्यवसाय चाहिँ कहिलेबाट गर्दै आउनु भएको छ सरले?
म यो 75 सालदेखि।
75 सालबाट गरिराख्नु भएको छ नि?
हजुर। पहिला अब सानो त पहिला पनि गरेको थिएँ।
ए हजुर,
यो मासु काट्ने यो यहाँ गरेको 75 सालदेखि हो भनौँ।
मासु काट्न चाहिँ अलि अप्ठ्यारो जस्तो हेर्दाखेरि हजुरको समस्यालाई हेर्दाखेरि चाहिँ अलिकता मासु काट्ने चाहिँ गाह्रो हुन्छ होला जस्तो लाग्ने क्या
गाह्रो त अब हुन्छ सर, किन नहुने, गाह्रो त हुन्छ।
नि? ए, अनि कसरी सोच्नुभयो त यो म त यही व्यवसाय गर्छु भनेर चाहिँ?
अब अरू गर्न केही सकिन्न, यो गर्न सकिन्छ कि भनेर सुरु गरेको हो।
हजुर,
अब अहिलेसम्म सकिया छ भनौँ।
अहिलेसम्म गरिराख्नु भएको छ, राम्रो भएको छ नि?
हजुर हजुर।
हुन्छ, तपाईँहरूको राम्रो होस्, सबैजनाले तपाईँहरूलाई माया गरिदिनु होला, साथ दिनु होला। वरिपरि जो जो हुनुहुन्छ सबैजना मासु किन्न सरकोमा म्यामकोमा आइदिनु होला। अनि सर र म्यामको बिहे चाहिँ कसरी भएको थियो सोध्नु मिल्छ?
अब बिहे त कसरी भयो कसरी भयो सर, पहिला कुरा त सब सकियो।
कसरी भयो कसरी भयो नि?
हजुर।
त्यसो त रमाइलो छ होला त, त्यो कसरी कसरी भन्ने त धेरै रमाइलो छ होला। कसरी भएको थियो भनिदिनु न थोरै।
त्यो पहिलाको कुरा के भयो के भयो सकिहाल्यो,
मागेर गर्नुभयो कि भागेर गर्नुभयो, यति त भनिदिनुहोस्।
भागेर।
भागेरै हो।
भागेर गर्नुभयो हो।
सरलाई कहाँ भेट्नु भएको थियो कि सर आफन्त चिनजान थियो?
घरमै भेटेको छ।
सरकै घरमा भेट्नु भयो? ए घरमै भेट्नु भयो?
हजुर हजुर
सरको घरमै भेट्नु भयो कि? ए ल, तपाईँ त कस्तो राम्रो मान्छे हुनुहुँदो रहेछ। सर पनि उसैमा आफै मेहनती, आफै राम्रो हुनुहुन्छ होइन? सरलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले, सरसँग सँगै हुनुपर्छ भन्ने हिसाबले मनबाट त्यो लागेरै बिहे गर्नुभएको थियो होला है।
हजुर,
हजुर त सबै कुराहरू देख्नुहुन्छ, तपाईँको त केही समस्या छैन।
केही समस्या छैन।
सर पनि सबै कुरामा सबल हुनुहुँदो रहेछ। थोरै आँखामा एउटा दृष्टिको चाहिँ समस्या मात्रै त हो नि होइन सर? अरू त सबै कुरामा एक्टिभ हुनुहुँदो रहेछ।
हजुर हजुर
मान्छे हेर्दा नै कस्तो राम्रो हुनुहुन्छ, असाध्यै खुसी लाग्यो। अझै राम्रो गर्नुहोला। व्यापार कति जति गर्नुहुन्छ? हुन्छ सर व्यापार?
हुन्छ अलिअलि, अब त्यस्तै दिनभरिमा भइहाल्छ। गाउँ हो, बजार जस्तो हुँदैन।
हजुर।
गाउँमा थोरै थोरै भइहाल्छ भनौँ, 3-4 हजार जस्तै।
कस्तो राम्रो लाग्यो तपाईँहरूलाई भेटेर। आफैले मेहनत गर्नुपर्छ, आफैले गरेर खानुपर्छ भन्ने हिसाबले आफूमा थोरै केही कुराहरू कमी हुँदाखेरि पनि तपाईँले आफू चाहिँ अरूभन्दा पनि राम्रो गरेर देखाउनु भएको छ, मेहनत गरेर देखाउनु भएको छ। हातखुट्टा सग्लो भएको मान्छेहरूले पनि मागेर खाने, ठग्ने, चोर्ने, ढाँट्ने गरेर आउँछन्। तपाईँले यस्तो राम्रो काम गर्नुभएको रहेछ, तपाईँप्रति हाम्रो धेरै धेरै सम्मान छ। अझै राम्रो गर्नुहोला सर, तपाईँलाई धेरै धेरै शुभकामना। धन्यवाद भन्नुहोस् सर।
धन्यवाद,
धन्यवाद सर,
ओके, हामीलाई भेट्यौँ, असाध्यै खुसी लाग्यो।
नमस्ते।
हजुरहरूलाई के लाग्यो? खुसी लाग्यो कि लागेन?
खुसी लाग्यो,
खुसी लाग्यो, खुसी लाग्यो सर।
खुसी हुनुहुन्छ?
हजुर खुसी छौँ, ठिक छ।
कुराकानी गऱ्यौँ है, भेट भयो।
के न अब यहाँको मान्छेले मात्रै थाहा थियो भने पुरा अब विश्वभरिलाई देखाउनुहुन्छ तपाईँहरू, त्यो खुसी छौँ।
हजुर,
त्यही खुसी थियो।
ओके हुन्छ। म्यामले के भन्नुहुन्छ?
मलाई पनि खुसी छ सर।
ओके, ल यसै गरी सर श्रीमान श्रीमती सधैँभरि मिलेर अगाडि बढ्नुहोला, अझै राम्रो राम्रो गर्नुहोला। शुभकामना तपाईँहरूलाई।
धन्यवाद सर।
श्रीमानलाई के के कुरामा सहयोग गर्नुहुन्छ श्रीमती? श्रीमती कस्तो हुनुहुन्छ, कस्तो लाग्छ?
ठिकै छन्, हरेक कुरामा मेरो सहयोगै भएको छ।
सहयोग गर्नुभएको छ।
हजुर हजुर हजुर
श्रीमान श्रीमती मिलेर अगाडि बढिराख्नु भएको छ नि। सरले सबै कामहरू गर्नुहुन्छ होला यो हिसाबले त।
हजुर।
सब गर्नु,
यस्तो डर लाग्ने मासु काट्ने काम त गर्नुहुन्छ भनेपछि अरू त
रुखो चढेर सब घाँस काट्ने, यी खाममा कुट्टी काट्ने सब गर्नु।
हे
यो सबै मैले आफै बनाएको सर।
यो घर आफै बनाउनु भयो?
यो मात्रै मिस्त्री लगाएर बनाएको, अनि यो माथिको उयो उताको पछाडिपट्टि सब फन्टी ठोकेको त्यो सब मैले
हजुर।
घरमा घर कस्तो राम्रो लगाएको छ, आफै दार काटेर लगाएको,
आफै गरेको।
ए आफै बनाउनुहुन्छ?
रुखो चढेर छामेर रुख काट्ने, गेली काट्ने। आजकल छोडे गेली काट्ने, रोजका गेली काट्ने।
सबै गर्नुहुँदो रहेछ सरले त्यसो भए त। ए हजुर, साथीहरू भएपछि गर्न सकियो।
गर्छु अब एक्लै त सकिन्न, अब कोही साथ सपोर्ट लिएर। हजुर
ए असाध्यै खुसी लाग्यो। अरू पनि भन्नुहोस् त म्याम, सरले अरू पनि गर्नुहुन्छ, धेरै काम गर्नुहुन्छ होला?
धेरै काम गर्छन्। त्यति हलो मात्रै जोत्दैन, नत्र सब काम गर्छ।
सबै काम गर्नुहुन्छ। कस्तो लाग्छ सर? ल हुन्छ, असाध्यै खुसी लाग्यो। सँगसँगै उमेर पनि उस्तै हुनुहुन्छ कि फरक छ?
उमेर त अब ठ्याक्कै थाहा भएन, सँगसँगै होला।
सँगसँगै होला। ए अब सामानहरू जस्तो सधैँभरि म्याम पसलमा हुनु भएन भने सामानहरू कसरी चिन्नुहुन्छ सरले?
यो त्यो त अब आफ्नो गाउँ नजिकको मान्छे सबै छन्, यिनीहरूको विश्वासबाटै हो सर।
ए सामान चाहिँ सरले पहिला भेट्नुहुन्छ तपाईँले भन्दा?
मलाई मेरोभन्दा अगाडि भेट्छन् यिनी, मलाई नभेटा सामानै भेटाउँछन्।
अब मैले आफै राखेको हुन्छु नि त, त्यो अब अनुमान हुन्छ।
ए अनि हजुरको पसलमा के के छ त सर, ल भन्नुहोस् त।
अब छ बिस्कुटहरू, चाउचाउहरू छ, तेल नुन दाल तेल सबै छ भनौँ।
ए अनि यिनीहरूको नाम अनुसार त थाहा पाउनुहुन्छ? भनिदिएपछि थाहा पाउनु, ठ्याक्कै दिमागमा राख्नुहुन्छ?
नाम भनिदियो भने म यो सामान यहाँ राखेको छु भने थाहा भइहाल्छ,
ए अनि आएर मलाई वाइ वाइ चाउचाउ दिनुहोस् भनेपछि ठ्याक्कै दिनुहुन्छ?
दिइहाल्छ।
ए कसरी त्यो चाहिँ ठ्याक्कै यहाँ राखेछ भन्ने हो र अनुमानले?
आफै राखेको हुन्छु मैले सामान, म राख्ने काम आफै गर्छु।
ए ए
त्यो अब राखेको हुनाले अब यहाँ राखेको छु भन्ने अब याद राख्नुपर्छ।
ए हाम्रो सर वाइ वाइ चाउचाउ लिन जान लाग्नुभएको छ। सो ल हेर्नुहोस् है त, ठ्याक्कै पुग्नुभयो त सर त। ल लिएर आउनुभएछ।
लिनु सर।
ल हाम्रो हातमा वाइ वाइ चाउचाउ आइसक्यो। ल अब हामीले सरले के मागौँ भनेपछि कसले भोला खान्छ यहाँ?
हम खाएंगे।
हम खाएंगे। सर ल भोला दिनुहोस्, भोला कहाँ छ भोला? ए मेगासिरी, मेगासिरी।
भोला भोला त छैन, मेगासिरी।
ल हेर्नु है, यहाँनिर यति धेरै कुराहरू छ सर, तर सरले ठ्याक्कै मेगासिरी निकाल्नुहुन्छ। ल
ल लिनु।
ल मेगासिरी। ल कतिवटा चाहियो? चारवटा चाहियो अरे सर।
ए चारवटा,
ल अब तिनवटा।
1 2 3 लिनु।
ल ल सरले कस्तो ठ्याक्कै ठ्याक्कै आउनु। टिका, रातो टिका कुन एरियामा राख्नु भएको छ सर?
यता राखेको छु। ए
ए ठ्याक्कै भेट्नुभयो। यो चाहिँ कसरी ठ्याक्कै सर अनुमान, राइट लेफ्ट भनेर, दायाँ बायाँ भनेर?
हजुर, त्यस्तै गरेर। हजुर
ए दायाँ बायाँ अगाडि पछाडि भन्ने कुराले नै गर्नुहुन्छ होला।
हजुर
ए ल असाध्यै खुसी लाग्यो तपाईँलाई भेटेर। अरू केही माग्नु छ तपाईँहरूलाई? केही खानु मन छ साथी हो? ल पैसा चाहिँ उहाँहरूले आउने जो हुनुहुन्छ उहाँहरूले जसरी दिनुहुन्छ त्यसैलाई नै मानेरै गर्नुपर्ने भयो नि सर।
हजुर हजुर हजुर।
ए ल हस् हुन्छ सर। अब तपाईँलाई धेरैजनाले हेर्नुहुन्छ होला, उहाँहरूलाई के भन्नुहुन्छ?
अब हजुर
त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले, के म्यासेज दिनुहुन्छ?
गर्न सकिन्छ, गर्न खोज्नु पऱ्यो, गर्न म यसो गर्नु यस्तो गर्छु भनेर सोच गऱ्यो भने केही न केही आफ्नो उपाय गरेर खान सकिन्छ।
हजुर। ए तपाईँहरू जस्तै दृष्टिवानले पनि यसरी चाहिँ गर्न सकिन्छ भन्ने एउटा उदाहरण भन्नुभएको छ नि हजुरले, उहाँहरूलाई म्यासेजको कुरा त्यही नै भन्नुहुन्छ।
हजुर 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 हजुर।
हस् हुन्छ सर, असाध्यै खुसी लाग्यो। पैसा कहाँ राख्नु भएको छ? पैसा काउन्टर कहाँ छ सरको? देख्नु हेर्नु मन लाग्यो हामीलाई।
यही हो सर काउन्टर यो।
ए काउन्टर त्यही हो नि।
हजुर
पैसाहरू चाहिँ ठ्याक्कै छामेर पत्ता लगाउन सकिँदैन सर?
नै सकिन्न सर त्यस्तो।
ए त्यो चाहिँ अनुमान नै हुन्छ नि।
हजुर
कतिले त फेरि लगाउनु भएको जस्तो लागेको थियो मलाई नि।
नै अब अनुमान भनेर अब यस्तो 10-5 को नोट त कहिलेकाहीँ थाहा पनि हुन्छ।
हजुर हजुर
अब त्यसै खासै अब 150 यस्तो धेरै भयो भने त्यसरी थाहा पाउन सकिन्न।
थाहा पाउनुहुन्न। ए ल हस् हुन्छ सर, ल।